अपाङ्ग भएका व्यक्तिलाई स्वरोजगारका व्यवस्था। अहिले हामीले एउटा सेयर तालिम दिने विचार गरेको, अपाङ्ग भएका व्यक्तिलाई तालिमहरू, मोबाइल ट्रेनिङ त्यस्तो पनि दिइरहेछौँ। त्यो हाम्रो अपाङ्ग सङ्घबाट केन्द्रीय त्यही अपाङ्ग सङ्घले चाहिँ विभिन्न जिल्लामा अपाङ्ग स्कुल ट्रेनिङ सेन्टरहरू गरेर अहिले बजेट, नियमित बजेट आउने भएको बनाइदिएको र मैले आफैले आफ्नै पहलमा खोलेको चाहिँ 6वटा स्कुल खोलेको छु। अब मेरो लक्ष्य।